आमा र बाउ आत्मामा सचेत रहेछ भन्ने कुराको प्रमाण हो। नानीहरूले भजन गाउनु, नानीहरूले नाच्नु र नाचेर पनि प्रभुको महिमा हुन्छ भनेर नानीहरूले पनि जान्नु, आमा बाउले पनि जान्नु। हामी आमा बाउको लागि पनि ताली बजाइदिउँ न, यो नानीहरूको आमा बाउको लागि। यतै कता होला नि त। र लगत्तै रहेछ, मलाई थाहा भएन। र जे होस्, अघिको कुरा इन्कम्प्लिट छ। एफिसी 3:18लाई अगाडि बढाउँदाखेरि एक दुईवटा कुरा मैले ल्याउनु पर्छ। अघि हामीले हेर्दै थियौँ, एकपल्ट फ्यान चलिराखेको छ, कुलर बजिरहेको छ, तर जे होस् एउटा एफिसी 3:18 चाहिँ हामीले अलिकति प्रार्थनाको साथमा अगाडि बढ्नुपर्ने हुनाले हजुरहरूलाई म उठ्न सक्नेहरू जतिलाई आग्रह गर्छु, तपाईँ उठेर मसँग अलिकति प्र्याक्टिस गरिदिनुहोस् न है। एफिसी 3:18 प्र्याक्टिस गऱ्यो भने चाहिँ लङ लास्टिङ त्यो हाम्रो मेमोरीमा बस्छ, त्यो हाम्रो एक्सन्सहरू। खुसी लाग्यो हजुरहरूले परमेश्वरलाई आदर गरेर उठिदिनु भएको, मलाई हेरेर होइन, परमेश्वरलाई आदर गरेर उठिदिनु भयो। सबले मेरो साथमा गर्नुहोस् ल। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ, स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। यो अन्तिम चाहिँ अलिक गाह्रो छ। मैले तपाईँलाई किन यो प्र्याक्टिस गराउँदा, घरमा गएर पनि एउटा त एक्सर्साइज हुन्छ, अनि अर्को चाहिँ एफिसी 3:18 पद याद हुन्छ। किनभने एफिसी 3:18 पदमा चारवटा कुरा लेखेको रहेछ। विश्वासीलाई चारवटा दिशामा लानै पर्ने अरे, विश्वासी पनि चारै दिशामा गएन भने इन्कम्प्लिट हुन्छ अरे, परमेश्वरको वचनले भन्दैछ। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी जो जति अगुवाहरू छौँ, अगुवाहरूको मात्रै जिम्मेवारी होइन, यो घरको आमा र बाउको पनि जिम्मेवारी हो, युथहरूको पनि जिम्मेवारी हो। अनि परमेश्वरको मण्डलीमा कोही पनि निष्क्रिय हुँदैन। फेरि एकपल्ट, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। Bible teacher, prophet, pastor, apostle and evangelist. गहिराई, उचाइ, चौडाइ, लम्बाइ, स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। गहिराई, स्वभाव, उचाइ, शक्ति, चौडाइ, सङ्गति, लम्बाइ, प्रेरित र प्रचारक, सुसमाचार। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। मिल्नुपर्छ है। प्र्याक्टिस गर्दा गर्दा हुन्छ। मैले त थुप्रैपल्ट प्र्याक्टिस गरेँ, त्यसले गर्दाखेरि भइराखेको छ। धन्यवाद। हजुरहरू बसिदिनु हुन आग्रह गर्छु। त अर्को पद मैले यहाँ खोल्नु पर्दैन आज, के अघि नै हामीले हेरिसकेको छौँ एफिसी 3:18 पदमा। अनि मैले चाहिँ के बुझेँ भने, परमेश्वरले मलाई प्रेरित बनाउनु भएको कारणले परमेश्वरले मलाई बाइबल टिचर बनाउनु भएन, परमेश्वरले।
चाहिँ त्यस्तो हुनु हुँदैन। त्यसो भए कस्तो खालको मण्डली बनाउने त? कुरा चाहिँ यहाँ आयो, कुरा चाहिँ यहाँ आयो। त त्यसले गर्दाखेरि बाइबल टिचरलाई नै गर्नुपर्ने जिम्मेवारी मण्डलीले दिनुपर्छ। तर पहिला त बाइबल टिचर को हो भनेर जान्नु पर्यो, नाडी छाम्नु पर्यो। एक दुईवटा सब्जेक्ट जानेर बाइबल टिचर हुँदैन। बाइबल टिचर चाहिँ एज्रा जस्तो हुनुपर्छ। एज्राको पुस्तक 7 अध्यायको 10 पदमा लेखेको छ, एज्राले सबै कुरो सिक्न र सिकाउन मन दिएका थिए। उनले कहिले पनि जिन्दगीमा यसरी प्रार्थना गरेन, परमेश्वर मलाई चाहिँ पर्खाल बनाउने नहेम्याह जस्तो बनाउनुहोस्। अह, यो खालको प्रार्थना गरेन एज्राले। किनभने एज्रा बाइबल शिक्षक थियो, पास्टर होइन। सबले भन्नुहोस् त, एज्रा पास्टर हुँदै होइन। बाइबल डरलाग्दो जान्दथ्यो, पास्टर हुँदै भएन। बाइबल जान्दैमा पास्टर हुँदैन। फेरि अहिले यहाँ कन्फ्युजन आएको छ, ऊ त भयङ्कर बाइबल जान्दछ नि, उसलाई हामी पास्टर बनाऊ अरे। म कुनामा लगेर सोध्छु, पास्टरको गुण यस्तो यस्तो हुन्छ, उसमा छ? छैन। त्यो किन बनाऊ? ऊ त बाइबल टिचर हो, ऊ त बाइबल टिचर हो, उसले त वचन सिकाउनु पर्छ। पास्टरको काम अलिकति अर्कै हो। पास्टरको काम बाइबल सिकाउने होइन, पास्टरको काम चाहिँ केयर गर्ने हो। केयर नभएको गर्दा गर्दै मण्डली कता कता पुगिसक्यो, केयर नभएको कारणले, रियल पास्टर नभएको कारणले। यसले गर्दाखेरि अब चाहियो यो कुरा। हालेलुया। त त्यसो हुँदा परमेश्वरको वचन विश्वासीले खानै पर्छ। जबसम्म बाइबल टिचर आउँदैन तबसम्म एल्डर र पास्टरले सिकाउँछ होला, तर बाइबल टिचर आइसकेपछि बाइबल टिचरले घमण्ड नगरिकन सिकाउँछ। तर म जतिको वचन जान्ने कोही छैन भनेको त ऊ पनि सक्यो, फेरि ऊ पनि सक्यो, उसले बेहोरा देखाइहाल्यो। फेरि उसलाई म बाइबल टिचर गन्दै गन्दिनँ। तिमी डरलाग्दो जान्दछौ होला, उत्पत्तिदेखि लिएर प्रकाशसम्म, त्योसँग मलाई मतलब छैन। तर यहाँ यीशुको गुण लिएर आऊ। यहाँ सिकाउने नै हो भने येशूको गुण लिएर आऊ। त्यो बोजूलाई पनि छेउमा बसेर सिकाऊ, एक्लैलाई पनि। बिचरा बोजूले हिब्रू जान्दैन ल, ग्रिक जान्दैन बोजूले, ल्याटिन भाषा जान्दैन, इङ्ग्लिसको अलिअलि जान्दछ। किन बोजूलाई आजकल पिरोलो लाग्दैन, टेन्सन लाग्छ। बोजूहरूले फेरि मलाई अङ्कल भन्छ र त, अङ्कल प्रार्थना गरिदिनुहोस् भन्छ। के भयो तपाईँलाई? साह्रै टेन्सन छ। इङ्ग्लिस जान्दो रहेछ त बोजू। त्यसले गर्दा याद गर्नुहोला, बोजूलाई पनि हामीले केयर गर्नुपर्छ। मण्डलीको त्यो सदस्य हो, त्यो पढेको छैन, तर परमेश्वरको रगत परेको छ त्यहाँ। त्यो बोजू केही पनि जान्दैन, तर मण्डलीको महत्त्वपूर्ण आमा हो त्यो। त्यो सानो नानी एउटा मात्रै पद जान्दछ, त्यो पनि महत्त्वपूर्ण हो हाम्रो लागि। यसले गर्दाखेरि जबसम्म त्यो डिजाइनमा मण्डली जाँदैन, मण्डली कम्प्लिट भएको परमेश्वरले मान्दैन, पछि म किन मान्नु? यसले गर्दा प्रभुलाई धन्यवाद होस्, हामीले चारवटा दिशामा जाने कुरा गऱ्यौँ। त्यसो भए हाम्रोमा खाडल छ भने खाडल पुरौँ, अलरेडी सडक बनेको छ भने अर्को अलकत थपेर गाडी लडाउने गरी बम्पर नबनाऊ। खाडल पुर्नुको लागि पो अलकत्र त के को यत्रो यत्रो बम्पर बनाएर राम्रै गाडी पनि पुर्लु पुर्लु के को बनाएको? जहाँ बनाउनु पर्ने ठाउँमा बम्पर बनाऊ, नबनाउने ठाउँमा नियम होइन नि बम्पर बनाउनु। मण्डलीले पनि बम्पर बनाउनु हुँदैन। अब खाडल त बनाउनु हुँदैन हुँदैन, गाडी लडाउने खालको बम्पर बनाउनु हुँदैन मण्डलीले पनि। अब कान थापेर सुन्नु होला। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, हामीलाई बाइबल टिचर चाहिन्छ। सबले यसो गर्नुहोस् त, हामीलाई बाइबल टिचर चाहिन्छ। प्रेरित पावल मात्रै भएर हुँदैन, अपोलोस जस्तो बाइबल टिचर पनि चाहिन्छ। प्रेरित 18 अध्यायको 25 पद मैले कहिले पढेको भए पो भन्नुहोस् न। अपोलोस जस्तो बाइबल टिचर चाहिन्छ नि मण्डलीमा। त्यसले गर्दा त एफिसीको मण्डली दह्रो भएको, पावल मात्रै गएर दह्रो भएको होइन। प्रेरित मात्रै जाँदा बाइबल मण्डली दह्रो हुँदैन, प्रेरित मात्रै जाँदा मण्डली दह्रो हुँदैन। मण्डलीले खुराक खाएको हुनुपर्छ बाइबल टिचरबाट। त्यो वरदान भएको मान्छे अर्कै हो, त्यो वरदान भएको मान्छे प्रेरित बाइबल टिचर होइन, बाइबल टिचर अर्कै हो। यसले गर्दा तर कुरा चाहिँ के हो भने प्रेरितले बाइबल टिचरलाई पनि अँगालो मार्नुपर्छ, प्रेरितले बाइबल टिचरलाई पनि घरमा बोलाएर एक कप चिया खुवाउनुपर्छ, गफ गर्नुपर्छ प्रेरित र बाइबल टिचर। अनि त्यहाँ कोही कोही बेला पास्टरलाई पनि बोलाउनुपर्छ, अनि अगमवक्ताले भ्यायो भने उसलाई पनि बोलाउनुपर्छ। 5जना बसेर खाँदै भए पनि गफ गर्नुपर्छ। अनि वास्तवमा दाजुभाइ जस्तै हुनुपर्छ पञ्चदलीय सेवकहरू। डाइरेक्टर, सुपरभाइजर होइन होइन होइन, यस्तो चाहिएको होइन मण्डललाई, डाइरेक्टर चाहिएको होइन मण्डललाई, सुपरभाइजर चाहिएको होइन मण्डललाई, मण्डलीलाई चाहिँ जेठा दाजु चाहिएको। दाजुले मात्रै काम गर्छ यो, डाइरेक्टरले होइन। उसले अफिसमा बसेर मण्डली चलाउन सक्दैन, यो हुँदै सक्दैन, यो हुनै नसक्ने के कामै नगरौँ। हृदय चाहिन्छ, हृदय मण्डली बनाउनको लागि। सबले यसो ढ्याक ढ्याक पार्नुहोस् त, बच्छ तपाईँको दिल्लीकोहरूको बच्छ कि बच्दैन? मण्डली बनाउनुको लागि हृदय चाहिन्छ, पद होइन, पद होइन, अफिस होइन, कुर्सी होइन, हृदय चाहिन्छ। त्यसले गर्दा त्यस्तो मान्छे चाहिँ मण्डली बनाउनको लागि प्रभुको राज्यमा आओस्, साँच्चीकै बनाउने हो भने आओस्। अनि उसलाई परमेश्वरले आशिष दिनुहुन्छ। आशिष पहिले आत्मामा हुन्छ, प्राणमा हुन्छ। प्राण नछुनेको शरीरमा आशिष आउँदैन। पहिले त आत्माबाटै सुरु हुनुपर्छ। हतार छैन परमेश्वरलाई, पहिले आत्मालाई तयारी गर्नुहुन्छ, प्राणलाई तयारी गर्नुहुन्छ, अनि मात्रै यो शरीर। यो त खोल त हो नि, यो त खोल मात्रै हो। यसले गर्दा सबले भन्नुहोस् त, हामीलाई एज्रा 7 अध्यायको 10 पदको एज्रा चाहिन्छ। भरे भरे पास्टर जस्तो नहेम्याह पनि चाहिन्छ भन्नुहोस् न। हालेलुया। पास्टरले बाहिरको काम गर्छ, तर बाइबल टिचरले भित्रको काम गर्छ। यहाँ बाहिरको पनि चाहियो, भित्रको पनि चाहियो। यसले गर्दा एफिसी 3 अध्यायको 18 पद जरुरी हो। यो गहिराई जरुरी हो। तर गहिराईमा गहिराईको कुरा गर्नुको अर्थ नै माटोसित सम्बन्ध छ। गहिराईको कुरा गर्नुको अर्थ नै माटोसितको सम्बन्ध छ। माटो खेलाएर हुँदैन, माटो खनेर हुन्छ। माटो छुएर हुँदैन, खनेर हुन्छ। खनेर टल्ल परेर सेल्फी खिचेर हुँदैन, बिउ रोपेर हुन्छ। किन लुका 8 अध्यायको 11 पदमा परमेश्वरको वचनलाई बिउ भनेको छ। पहिलो पत्रुस 1 अध्यायको 23 पदमा त्यहाँ इन्डिस्ट्रक्टिबल भन्ने शब्द चलाएको छ। त्यो वर्ड, त्यो वचन रोप्नुपर्छ। अनि त्यो वचन रोप्नु त एल्डरले पनि रोप्छ, रोप्नु त पास्टरले पनि रोप्छ, रोप्नु त प्रेरितले पनि रोप्छ। तर रियल वचनको भण्डार चाहिँ बाइबल टिचर आफै हो फेरि। यसले गर्दा त्यो ढङ्गको एउटा वेभ आएको छैन मण्डलीमा, त्यो ढङ्गको वेभ आउँदैछ अब। अनि यो कहिलेदेखि सुरु भयो? सट्ट म तपाईँलाई बताउँ, 1970देखि आएको यो वेभ पृथ्वीमा, 1970देखि आएको यो वेभ क्यालिफोर्नियाबाट आएको थियो, न्युजिल्यान्डबाट आएको थियो, राप माओनी भन्नेबाट आएको थियो, डेभिड सी वालिस भन्नेबाट आएको थियो, बब मम्फर्ड भन्ने ठाउँबाट आएको थियो। यिनीहरू बाइबल टिचर हुन्। यिनीहरू they are not pastor, Bible teacher हुन्। यसले गर्दा नेपाली जगतमा पनि अब त्यस्ता मानिसहरू जन्मिनुपर्छ, जन्माउनुपर्छ। धेरैजनालाई गाह्रो पर्यो, बुझ्नु गाह्रो पर्यो। ठिकै छ, सबै बुझ्नुपर्छ भने के छ? हालेलुया। मूल अर्थ चाहिँ के हो भने एक एक विश्वासीले वचन चाहिँ अलिकति खँदिलो खुराक खान पाउनुपर्छ। यस कारणले होला हिब्रूको किताबमा 5 अध्यायको 14 पदमा तिमीहरूले खँदिलो खुराक खाइसक्नु पर्थ्यो, अहिलेसम्म दुधै मात्र खाइबसेका छौ भनेर रिसाएको छ लेखक। त्यहाँ रिसाएको पो छ त हौ। म त पढ्दा पढ्दै झोक चल्यो, त्यति साह्रो रिसाउनु हुँदैन थियो। तर के गर्ने, रिसाउनै पर्छ। जबसम्म काम कम्प्लिट हुँदैन रिसाउनै पर्छ। त्यो हिब्रूको लेखक रिसाएको छ, चाहे यहुदा होस् कि चाहे पावल होस्, रिसाएको छ त्यहाँ। अनि मण्डलीले खुराक खानुपर्छ। आमेन। तर मण्डलीले एक्लै आफै खानु सक्दैन, त्यसले गर्दा बाइबल टिचर चाहिएको हो। तर मेरो प्रार्थनाको रिक्वेस्ट चाहिँ यो छ बाइबल टिचर महोदयलाई, तपाईँ बाइबल डरलाग्दो जान्नुहुन्छ, पास्टरभन्दा बेसी नै जान्नुहुन्छ, तर पास्टरलाई ठेलेर निकाल्नु चाहिँ हुँदैन। पास्टरलाई ठेलेर निकाल्नु हुँदैन बाइबल टिचरले। तपाईँको काम भनेको विश्वासीहरूलाई वचन खुवाउनु हो, पुलपिट होइन। पुलपिट चाहिँ कोही कोही बेला बाधाको कारण भएको छ चर्चहरूमा, क्रिस्चियन जगतमा यो पुलपिट बाधाको कारण भएको छ। सरी, माफ गर्नु होला मलाई। एक त पुलपिट मभन्दा अल्गो बनाइदिन्छ, म उठ्दै उठ्दिनँ। म पुलपिट बेगर प्रचार गर्ने मान्छे हो। यसले गर्दा किन भन्दाखेरि मण्डलीको प्रतीक भयो पुलपिट। फेरि चाहिएको वचन हो। पुलपिट बेगर्दा पनि दिनु सक्नु पर्ने, आखिरी वचन चाहिएको हो। किचनमा देऊ कि सिटिङ रुममा देऊ, बेडरुममा देऊ कि पार्कमा देऊ, चेन्नईको त्यो मेरिना बिचमा देऊ कि गोवाको बिचमा देऊ, जहीँ भए पनि वचन चाहिँ देऊ। तिनीहरूलाई वचन चाहिएको हो। यसले गर्दा हामी पुलपिटलाई बढी मान्यता दिनु आवश्यकता छैन जस्तो लाग्छ मलाई। हामीलाई खुराकको खाँचो पर्छ, हामीलाई खुराकको खाँचो पर्छ। खुराक चाहिँ खाएर आत्मामा दह्रो हुनुपर्छ, बुद्धिमा होइन, आत्मामा दह्रो हुनुपर्छ। परमेश्वरको वचनले दह्रो बनाउँछ। त्यसले गर्दा परमेश्वरले जानी जानी एफिसी 4:11 पदमा बाइबल टिचर भनेर लेखेको कारण त्यो हो। तर म आशा गर्छु बाइबल टिचरहरूलाई तपाईँले अरू कुरा नगरिदिनु होला, वचन थोरो पढेर आत्मामा बुझेर मण्डलीलाई खोराक खुवाउनु होला, कल्ट्स नजन्माउनु होला, झुटो शिक्षा नल्याउनु होला। बाइबल टिचरहरू प्लिज, हजारौँ छ झुटा शिक्षकहरू, प्लिज नल्याउनु होला, रोक्नु होला तिनीहरूलाई, ताकि मण्डली चाहिँ शैतानको गाला चड्काउने पाराले तपाईँले खुवाउनु होला। तपाईँको जिम्मेवारी हो। होला तपाईँलाई कसैले पास्टर बनाएन, मन नदुखाउनु होला। हुनुपर्ने आवश्यकता पनि छैन बाइबल टिचर, तपाईँ पास्टर हुनुपर्ने आवश्यकता छैन। तपाईँ जिम्मेवारी निभाउनु होला, जिम्मेवारी निभाउनु होला। प्रभुलाई धन्यवाद होस्, तपाईँले कुरा बुझ्नुभयो। हामी पृथ्वीमा खदा र मालाको लागि आएको होइन, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि आएको। परमेश्वरले आँखा बन्द गरेको छैन। तपाईँले खदा नपाउँदा परमेश्वरले आँखा बन्द गरेको छैन। तपाईँले अलिकति पैसा नपाउँदा परमेश्वरले आँखा बन्द गरेको छैन। तपाईँले एउटा हल नपाउँदा परमेश्वरले आँखा बन्द गरेको छैन। तपाईँको महिनावारी स्यालेरी छैन होला, परमेश्वरले आँखा बन्द गरेको छैन। तर तपाईँले जिम्मेवारी निभाउँदै हुनुहुन्छ। परमेश्वर अद्भुत ढङ्गले तपाईँको प्रबन्ध गर्ने परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर धन्यवाद भन्नुहोस् त। हालेलुया। त त्यसो हुँदाखेरि हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। मैले बाइबल टिचरको पक्षमा बोल्दैछु अहिलेलाई, किनभने मण्डलीलाई उचाइमा मात्रै लगेर हुँदैन। कुन मान्छे यस्तो छ हौ? खेतबारीको कुरा गरौँ न। खेतबारीमा खेतालाहरूले बिउ रोप्ने बेलामा टोकरीमा बिउ राखेर यसरी रोपेको छ, आकाशतिर हेरेर फले फल नफले नफल। आकाशमा त रोपेको छैन। बिउ चाहिँ आकाशमा छर्नु हुँदैन, बिउ आकाशमा छर्नु हुँदैन, बिउ त जमिनमै रोप्नुपर्छ। त्यसको अर्थ झुक्नु नै पर्छ। बाइबल टिचर झुकेन भने, बाइबल टिचर झुकेन भने विश्वासी डह्रो हुँदैन। सबले हात हलाउँदै भन्नुहोस् त, बाइबल टिचर घमण्डी न घमण्डी निस्क्यो भने बिउ त आकाशमा भ्याङ्छ, ऊ झुक्नै सक्दैन, कहाँबाट बिउ पस्छ त्यहाँ? त्यसले गर्दा बाइबल टिचर एज्रा जस्तो झुक्ने बाइबल टिचर चाहियो, अपोलोस जस्तो नम्र नम्र बाइबल शिक्षक चाहियो हामीलाई, येशू जस्तो बाइबल शिक्षक चाहियो हामीलाई। त्यो पस्नुपर्छ, मण्डली मण्डलीमा पस्नुपर्छ। त्यतिकै पस्दैन, मण्डलीले स्वीकार गर्नुपर्छ। मण्डलीले त्यो त फल्नाको डिनोमिनेसनको रहेछ, अब फल्नाको अर्गनाइजेसनको रहेछ, अब फल्नाको चर्च, अब के को चर्च, अब के को अर्गनाइजेसन, अब के को डिनोमिनेसन, वचन चाहिँ छ त्यो मान्छेकोमा, वचन चाहिँ छ त्यो मान्छेकोमा। यहाँ बाधा पारेको छ यो शब्दहरूले, यो बाधा पारेको छ। भत्काऊ यो सबै बाधाहरू, भत्काऊ, अनि मण्डली बनिन्छ। यो अर्गनाइजेसनल बाधाहरू भत्काऊ, डिनोमिनेसनल बाधाहरू भत्काऊ। परमेश्वरले डिनोमिनेसन बनाएको होइन, परमेश्वरले अर्गनाइजेसन बनाएको होइन, परमेश्वरले ORGANISM बनाएको, अर्ग्यानिजम बनाएको, not organisation. यसले गर्दा अलिक कडा बोल्दैछु म आज। पहिलो कोरिन्थी 12 अध्यायको 12 पढ्नुभयो भने तपाईँले ORGANISM भेट्नुहुन्छ, तर बाठेहरूले SATION जोडिदियो, भत्क्यो, पहिरो गयो, मण्डलीमा पहिरो गयो, SATION जोड्दा पहिरो गयो। फेरि वाल लगाऊ, पञ्चदलीय सेवकहरू फेरि वाल लगाऊ, पहिरो गएको छ, फेरि वाल लगाऊ। यसले गर्दा दिल्लीलाई पनि परमेश्वरले यस्तै अर्को टिम दिँदै हुनुहुन्छ। हालेलुया। कुरा बुझेर गर्ने टिम, यही टिम आउनुपर्छ, होइन भ्याउँदैन हामी। दिल्लीमै अर्को टिम जन्मिन्छ जसहरूले दिल्लीलाई स्याहार्नेछ, आफ्नै मण्डली ठानेर दिल्लीलाई स्याहार्नेछ। परमेश्वरले हामीलाई अलिकति माथिल्लो स्तरको विचारको मान्छे बनाउँदै हुनुहुन्छ। सबले यसो गर्दै हुनुहुन्छ, म अलिक माथिल्लो स्तरको विचार गर्ने मान्छे परे। हालेलुया। तपाईँ त्यो स्टेजमा आउनुहोस्, परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ यदि बाइबल टिचरको वरदान भएको, तपाईँलाई बाइबल पढ्नु मन परिरहन्छ, बाइबल अध्ययन गर्नु मन परिरहन्छ, अनि बजारमा जाँदा डट पेन किनिबस्नुहुन्छ, नोटबुक किनिबस्नुहुन्छ, अनि तपाईँ अध्ययन गरिबस्नु मनपर्छ, अनि त्यसपछि तपाईँ चिया पनि, चिया चिसो बनाएर पनि बाइबल अध्ययन गरिबस्नुहुन्छ। तपाईँ रियल बाइबल टिचर हो, तपाईँ रियल बाइबल टिचर हो। किनभने बाइबल भनेपछि तपाईँ हुरुक्क हुनुहुन्छ, तपाईँ रियल बाइबल टिचर हो। त्यस्तोहरूलाई हामी खोज्दैछौँ। मैले भेटाउँदैछु, म त खोजेको खोजेकै छु, म भेटाउँदैछु। कुन डिनोमिनेसन त्यो मलाई मतलब छैन, कुन अर्गनाइजेसन त्यो मलाई मतलब छैन, तर रियल बाइबल टिचर चाहिँ खोज्दैछु। अनि उसलाई स्टेज दिइहाल्नुपर्छ, फेरि उसलाई हेप्नु हुँदैन, स्टेज दिइहाल्नुपर्छ, किनभने त्यही व्यक्ति हो जसबाट चाहिँ परमेश्वरको वचन आउँदैछ। जस्ट म तपाईँलाई एउटा सानो नमुना म बताउँछु। अहिले हामीसित सिलगढीमा होइन, भारत र नेपालभित्र बाइबल टिचरको एउटा ग्रुप छ, बेसी छैन, 90 जना मात्रै छ। खोज्दा खोज्दा भेटाएको 90 जना बाइबल टिचरको ग्रुप छ। अनि त्यो बाइबल टिचरको ग्रुपको नाम बाइबल धारा राखेका छौँ। अनि अहिले 60वटा ठाउँमा बाइबल धारा लाग्दैछ। किन यो गरेको? किनभने एज्रा जन्माएको नि त, एज्रा जन्माएको कुराले होइन कामले, कुराले होइन कामले। यसले गर्दा कुन दिन दिल्लीकोहरूले बाइबल धारालाई बोलाउँछ होला, त्यो बारेमा अलिक बेसी जानकारी लिएको चाहिँ पास्टर आमोस मात्रै हो। अनि उहाँलाई सोध्नु होला, अहिले म बोल्न भन्न भ्याउँदैन। प्रभुलाई धन्यवाद। किन यसो गरेको? किनभने हरेक स्टेटको हरेक सिटीको चर्चेसहरूले चाहिँ खुराक खानुपर्छ। सबले गर्नुहोस् त, के खानुपर्छ? खुराक खानुपर्छ। आमेन। त्यसो भए गहिराइमा गएको गएको मात्रै हुनु हुँदैन। फेरि गहिराइमा गयो भने हराएको हराएकै हुन्छ। फेरि हामीलाई रोप्नुको लागि रोपेको होइन, फल फलाउनुको लागि रोपेको। सबले भन्नुहोस् त, रोप्नुको लागि रोपेको होइन, टुसाउनुको लागि रोपेको हो। टुसाउनु मात्रै होइन नि, फेरि रुख हुनुको लागि, रुख हुनुको लागि मात्रै होइन, हाँगा पार्नको लागि। अब यो हाँगामा हामी पात हेर्छौँ, अब फुल हेर्छौँ, अब फल हेर्छौँ। भोकाको बेलामा पात खानु मिलेन, फुल चबाउनु मिलेन, फलै चाहियो नि। त्यसले गर्दा यसलाई उचाइमा लानै पर्छ। परमेश्वरले इजिकियललाई पृथ्वीमा त्यसै पठाएको होइन रहेछ, अगमवक्तालाई उचाइमा लानको लागि। आँटी न आँटी हिम्मतदार सुक्खा हड्डीहरूलाई हो भने हामीले फ्युनरल सर्भिस गर्ने थियौँ। तर अगमवक्ताले त येशूको नाउँमा हड्डी जोडी, अगमवक्ताको हातमा कोराक्राक कोराक्राक कक्रक, मासु नसा सास अगमबानी, सेनाहरूको दल भयो भनेर लेखेको छ इजिकियल 37 अध्यायको 10 पदमा। आर्मी अफ the lord लेखेको छ त्यहाँ। अगमवक्ता आउँदा त्यस्तो हुँदो रहेछ, अगमवक्ता आउँदा त्यस्तो हुँदो रहेछ। बाइबल टिचर आउँदा भुइँमा रोप्छ, अगमवक्ता आउँदा रुख हुन्छ, उकालो, शक्ति, सामर्थ, जीवनको कुरा आउँछ अगमवक्ता आउँदा। अनि प्रेरित 1 अध्यायको 8 पद पुरा हुन्छ। पवित्र आत्मा आउँदा तिमीले शक्ति पाउनेछौ। लुका च्याप्टर 24:49 पनि त्यहाँ शक्तिकै कुरा लेखेको छ। यो चाहिँ अगमवक्ताहरूको भाग हो। परमेश्वरले अगमवक्ताहरूलाई परमेश्वरले त्यो कामको लागि, उचाइको लागि पठाउनु भएको छ। सबले भन्नुहोस् त, अगमवक्ताहरूलाई शक्तिको बाटोमा लानको लागि एलियालाई पठाउनु भयो, जोन the ब्याप्टिस्टलाई पठाउनु भयो, यहुदालाई पठाउनु भयो, सिलासलाई पठाउनु भयो, अगाबसलाई पठाउनु भयो, पावललाई चाहिँ जगको लागि पठाउनु भयो। बेग्ला बेग्लै छ है काम, काम बेग्ला बेग्लै हो। पावललाई पठाउनु काम अर्कै छ, यहुदा र सिलासलाई पठाउनु काम अर्कै छ। बाइबल स्पष्ट छ, बाइबलमा स्पष्ट छ। तर खोजी त निकाल्नु पर्यो नि, कसको जीवनबाट के भयो भनेर बाइबलमा लेखेको छ त। यसले गर्दा दिल्लीलाई अगमवक्ताहरूको दलको खाँचो छ। सबले मान्नुहोस् त, दिल्लीलाई अगमवक्ताहरूको खाँचो छ। अब अगमवक्ता आउँदा के हुँदो रहेछ भने नि, तपाईँलाई म इन्डोनेसिया लैजाउँ एकछिन। इन्डोनेसियामा 1960मा यस्तो भएको थियो। जब परमेश्वरको आत्माले काम गर्नुभयो इन्डोनेसियामा, आमाहरूको दलमा अगमबानी आत्मा आयो। अनि अगमबानी आत्मा आएर परमेश्वरले भन्छ, त्यो पारी गाउँ जाऊ, तर बर्खाको बेला थियो, त्यहाँ तिनीहरूले प्रभुलाई ग्रहण गर्नु आँटेको छ, तिमीहरू जाऊ। परमेश्वरको आत्माले भन्यो। पास्टरलाई गएर सोध्यो, पास्टरले रोक्यो। दोस्रोपल्ट तेस्रोपल्ट रोक्यो पास्टरले, किन पास्टरसँग परमेश्वर बोलेकै थिएन, आमा ग्रुपसित मात्रै परमेश्वर बोलेको थियो। अनि पास्टरले भन्यो, या भल बारी आउँदैछ, मर्छौ भन्यो पास्टरले। आमाहरूले भन्छ, होइन, यो त परमेश्वरको आत्माले भन्दैछ हामीलाई। हेर्नुहोस् है, वरदानको यस्तो हुन्छ, वरदान यस्तो हुन्छ। त्यो चौथोपल्ट पास्टरलाई सोधेन आमाहरूले, खोलाको भल आउँदैछ, बाढी आउँदैछ, मुढा बगाउँदैछ, आमाहरू भजन गाउँदै, धन्यवाद येशू, धन्यवाद येशू, मैले निश्चय गरेको छु र मौन पारी तर्यो आमाहरू। भलले बगाएन, के परमेश्वरको आत्माले भनेको थियो। अनि सबै गाउँलेले प्रभुलाई ग्रहण गर्यो। बप्तिस्मा दिनु त मिलेन आमाहरूले, पास्टरलाई नै भन्यो गएर, पास्टर बप्तिस्मा दिनुको लागि जानुहोस् न, जानु सक्दिनँ, बाढ आउँदैछ। हेर्नुहोस् है, यदि पास्टरमा पनि त्यो त्यो माथिबाटको त्यो अभिषेक भएको भए त्यो मिल्ने थियो। अह भएन, के पास्टरमा त्यो वरदानै छैन। तर पनि पास्टर पास्टरै हो, तपाईँले हेप्नु पाउनुहुन्न। पास्टर पास्टरै हो, तपाईँले हेप्नु पाउनुहुन्न। ऊ अगमवक्ता होइन, तर तपाईँ हेप्नु पाउनुहुन्न। पास्टरलाई तपाईँले आदर गर्नै पर्छ। पास्टरको त्यति नै हो वरदान, परमेश्वरले दिएको नै त्यति नै हो। Pastor is not all in all. कमसेकम गर्दैछ छ त पास्टर बिचराले, कमसेकम गर्दै त छ त, यति त भन्नु पऱ्यो नि। अनि पो झगडा मचिँदैन त। हाम्रो पास्टर त अगमबानी नै बोल, अगमवक्ता होइन, किन अगमबानी बोल्छ फेरि? तिमीले किन न्यु खोजेको? अगमवक्ताले अगमबानी बोल्छ, पास्टरले होइन। उसलाई परमेश्वरले भन भनेको छैन, किन भन्छ पास्टरले? हो, यो बुझेको छैन मण्डलीले, झगडा मचिहाल्छ। याद गर्नुहोला, सबको आफ्नो काम छ, सबको आफ्नो काम छ। अनि पास्टरले पनि नभन्नुहोस् म यो मण्डलीको बोस हो। Sorry, you are not boss. Pastor boss होइन, पास्टर म आकर लबडाएका माली हो। क जोड्नु हुँदैन, मालिक हुनु हुँदैन पास्टर। अह अह, वचनले त्यस्तो भन्दैन। पास्टर मालिक होइन, माली चाहिँ हो। झिन्झिरीमा पानी बोक्ने माली चाहिँ हो पास्टर। लत्रिकाको फुलमा झिरिरिरी झिरिरिरी झिरिरी, जहाँ पास्टर छ त्यहाँ फुल ओइलाउनु पाउँदैन। त्यही गर्दा पास्टर जरुरी छ, त्यहाँ पास्टर जरुरी छ, उसको आफ्नै जिम्मेवारी छ त्यहाँ। यसले गर्दा हरेकले आफ्नो जिम्मेवारी निभाऊ, मण्डली अघि बढाऊ। सबले भन्नुहोस् त, हरेकले आफ्नो आफ्नो जिम्मेवारी निभाऊ, मण्डली अगाडि र लैजाऊ। हालेलुया। मैले भने बाइबल टिचरको गुण पनि मैले तपाईँलाई बताएँ। अनि उचाइमा अगमवक्ताको, अगमवक्ताहरू अचम्मको हुन्छ, स्वर्गीय कुरा ल्याउँछ उनीहरूले, अनि जागृति ल्याउँछ। इन्डोनेसियामा जागृति आयो त्यति बेला, अद्भुत जागृति आयो। तर घुँडा टेक्ने मानिसहरूबाट आएको हो नि। फेरि घुँडा टेक्ने प्रेयर टावर, प्रेयर सेन्टर, प्रार्थनाको ग्रुपहरूले चाहिँ जागृति ल्याएको हो। अनि मेजोरिटी घुँडा टेक्ने मानिसहरू अगमवक्ता हुन्छन्। मेजोरिटी घुँडा टेक्ने मानिसहरू प्रेयर टावरमा भेटाउनुहुन्छ, प्रेयर सेन्टरमा भेटाउनुहुन्छ, कफी हाउसमा होइन, रेस्टुरेन्टमा होइन, प्रेयर सेन्टर, प्रेयर टावरहरूमा, प्रार्थनाको दलहरूमा तपाईँ भेटाउनुहुन्छ। अनि त्यो त्यत्तिकै सुरु गरिएको होइन। दिल्लीमा 1 2 3 प्रभुको छोरो आमोस सुब्बा र जेनेत खालिङको नेतृत्वमा 1 2 3 फेरि पनि म दिसम्बरमा आउँदैछु। स्कुल अफ प्रेयरको लागि त्यो एउटा स्कुल अफ प्रेयर छ, त्यहाँ चाहिँ त्यो स्कुल अफ प्रेयरको उद्देश्य चाहिँ भोलिको दिनमा दिल्लीमा अगमवक्ता पनि जन्मिनुपर्छ भन्ने हो। दिसम्बरमा आउँदैछु म 1 2 3। किन भनेदेखि त्यसो गरेन भने दिल्ली सुक्खाको सुक्खा रहन्छ। म दिल्लीलाई सुक्खा भएको हेर्न चाहदिनँ, दिल्ली भिजेको हेर्न चाहन्छु म। अब को कोलाई बोलाउनुहुन्छ उहाँलाई पास्टर आमोसलाई थाहा छ, तर यो विश्वासीहरूको लागि होइन, यो घुँडा टेक्नेहरूको लागि हो। जसले 6 घन्टासम्म घुँडा टेक्दैन उसको लागि होइन, 15 मिनटमा हाई गर्नको लागि होइन यो। फेरि त्यो घरमै छ, ओछ्यान घरमै सुत्नुहोस्। 6 घन्टा यहाँ घुँडा टेक्नुपर्छ। जसले भन्छ म 6 घन्टा प्रार्थना गर्न सक्छु, तपाईँ welcome तपाईँलाई। त्यसपछि बढाउनुपर्छ तपाईँले 12 घन्टा, 24 घन्टा। मलाई बप्तिस्मा दिए, मैले बप्तिस्मा दिएको पास्टर जीवन राई ज्योतिले हिजो अस्ति मलाई कल गर्यो बिहानै, सर प्रार्थना गरिदिनुहोस् भन्यो। के को लागि? आजदेखि म मेरो श्रीमतीसँग बात गर्दिनँ भन्यो। छक्कै पऱ्यो। किन? किन? आजदेखि म 3 दिन 3 रात श्रीमतीसँग बात गर्दिनँ, कोठाभित्र पसेको 72 घन्टा प्रार्थनाको लागि मैले आफैलाई लुकाएँ, मलाई खुसी लाग्यो। यस्तो मान्छे चाहिँ अगमवक्ता हुन्छ। त्यही गर्दा दिल्लीले जन्माउनुपर्छ। 72 घन्टासम्म कोठाभित्र आफैलाई लुकाएर परमेश्वरसँग बात गर्ने मान्छे जन्माउनुपर्छ दिल्लीले। त्यसको लागि डिसेम्बर 1 2 3 अलग्गै राखेको, त्यत्तिकै गरेको होइन। मेरो टाइम त्यत्तिकै खर्च गर्दिनँ म, एउटा उद्देश्यको साथमा मात्रै गर्छु।
कुरा बुझ्दै हुनुहुन्छ? नोभेम्बर 3, 4, 5 हाम्रो अपोस्टल डेभिड पाउल लिम्बूलाई टाइम दिएको छु मैले। 2 तारिक काठमाडौँ पुग्छु म। 3, 4, 5 प्रेयर वारियरलाई लिएर म 3, 4, 5 उहाँहरूसँग समय बिताउँदैछु। ललितपुर, भक्तपुर, काठमाडौँ सबै भेला गएर सबै विश्वासीलाई होइन, मैले उहाँलाई भनेको छु, घुँडा टेक्नेहरूलाई मात्रै, जो प्रभुलाई छुन्छु भन्नेहरूलाई मात्रै, तिनीहरूबाट परमेश्वरले एउटा काम गर्छु भन्दा भन्नुहुँदैछ। तिनीहरूलाई, जोइ तोइलाई होइन, तिनीहरूलाई सेलेक्टेड मान्छेहरू छ त्यहाँ, काठमाडौँभित्र पनि छ, दिल्लीभित्र पनि छ। तिनीहरूलाई चाहिँ परमेश्वरलाई चाहियो अरे, म त्यहाँ उपस्थित भइदिनुपर्छ। यो परमेश्वरको आवाज हो। त्यसले गर्दाखेरि परमेश्वरले खेलाइची काम गर्दैन। सबले हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वरले खेलाइची काम गर्दैन। हालेलुया, हालेलुया। फेरि एकपल्ट बसेर भए पनि गहिराई, उचाइ, चौडाइ, लम्बाइ भन्नुहोस् न। गहिराई बुझे, उचाइ बुझे, चौडाइ पनि अलिअलि बुझे, अब लम्बाइ बुझ्नुपर्छ। अब लम्बाइ भनेको चाहिँ नि, लम्बाइ भनेको चाहिँ प्रेरित 1 अध्यायको 8 पदमा यसरी लेखेको रहेछ। प्रेरित 1 अध्यायको 8 पदमा, सबले मेरो साथमा भन्नुहोस् त, प्रेरित 1 अध्यायको 8 पदमा यस्तो लेखेको रहेछ, तिमीहरूले शक्ति पाउनेछौ अनि लडीबडी गर्नेछौ। त्यस्तो लेखेको छैन। शक्ति पाउनेछौ अनि यरूशलेममा तिमीले सुसमाचार सुनाउनेछौ। त्यसपछि यरूशलेम सकेपछि यहुदियालाई छुनेछौ, यहुदियालाई छुएपछि सामरियालाई सुसमाचार सुनाउँछौ, मण्डली स्थापना गर्नेछौ, अनि अन्तमा गएर पृथ्वीको अन्तिम किनारमा तिमीले छुनेछौ भनेर भन्नु चाहिँ भयो परमेश्वरले। तर त्यो जमानाकोहरूले पनि कुरा बुझेन। फेरि त्यो जमानाकोहरूले पनि कुरा बुझेन। यरूशलेममा मात्रै प्रचार गरेको गरेकै, यरूशलेममा मात्रै भजन गाएको गाएकै, यरूशलेममा मात्रै एउटा अर्कालाई जयमसी गरेको गरेकै गर्दा परमेश्वरलाई रिस उठ्यो। 8 अध्यायमा तपाईँले जाँदा परमेश्वरको पृथ्वीभन्दा ठुलो हात छ परमेश्वरको, चिलायो। परमेश्वरको हात चिलाएपछि विश्वासी खतरा हुन्छ। सबले भन्नुहोस् त, परमेश्वरको हात चिलाएपछि विश्वासीलाई खतरा हुन्छ। परमेश्वरको हात चिलायो, 8 अध्यायमा लेखेको छ, 8 अध्यायको 1 पद र 4 पदमा लेखेको छ परमेश्वरको हात चिलाएको कुरा। प्रेरितको किताबको कुरा गर्दैछु, त्यो हात चिलाएको छ। यसो भयो परमेश्वरको झननन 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 झननन। यरूशलेमको मण्डलीलाई झ्याममा दिनुभयो। कुरा बुझ्दैनस्, भजन गाइबस्छस्, यहाँ एउटाले अर्कोलाई जय मसीह मात्रै गरिबस्छस्, हजारौँ आत्मा नरक गइसक्यो थाहा छैन। यहुदिया कहाँ छ थाहा छ, सामरिया कहाँ छ थाहा छ, पृथ्वीको अन्तिम किनार जानुपर्छ कि पर्दैन? परमेश्वरले एक झापट दिएको थियो, सतावट आयो। सतावट त्यतिकै आउँदैन, विश्वासीहरूले कान नथाप्दा सतावट आउँछ, त्यत्तिकै आउँदैन सतावट। अब फेरि भारतवर्षमा सतावट आउँदैछ विश्वासीहरूकै कारणले, अरूका कारणले होइन, अरू कारणले होइन, विश्वासीहरूकै कारणले। विश्वासीहरूले प्रेरित 1 अध्यायको 8 पद पुरा नगर्दा सतावट आउँछ। यरूशलेम ढाक्ने त साधारण विश्वासीले काम गरिहाल्छ, पास्टरले पनि त्यतिको त गरिहाल्छ, तर पृथ्वीको अन्तिम किनार भनेको अन्डमान निकोबार आइल्यान्ड पनि हो। सबले भन्नुहोस् त हात हलाउँदै, पृथ्वीको अन्तिम किनार भनेको अन्डमान निकोबार आइल्यान्ड पनि हो। खोइ त्यो कहाँ पर्छ पर्छ गुगलमा खोज्छु। जब पृथ्वीको अन्तिम किनार अन्डमान निकोबार आइल्यान्डको नक्सा मैले भेटाएँ, कलकत्ताबाट उडेर जाँदा बेसी लाग्दैन, आकाशबाट 2 घन्टा 10 मिनट मात्रै लाग्छ। 2011मा प्रेरित 1 अध्यायको 8 पद पुरा गर्नको लागि कसले कसैले भनेर होइन, प्रेरित 1 अध्यायको 8 पद पृथ्वीको अन्तिम किनारमा, त्यो पास्टर होइनस्, मण्डली सम्हाल्नु पर्दैन तैँले, त्यो प्रेरित होस्, जा परमेश्वर मसँग बोल्नुभयो, त्यो प्रेरित होस्, तैँले लम्बाइ छुनुपर्छ। अनि एक त गोजीमा पैसा छैन, अन्डमान निकोबार आइल्यान्ड सुसमाचारको लागि जानुपर्छ, फन्ड दिने मान्छे छैन, किन म अर्गनाइजेसन मान्दै मान्दिनँ, कहाँबाट पाउँछ? अनि परमेश्वरले तयारी गर्नुभयो 40,000 जति कसो कसो भएर, अनि पुग्दैन कि जस्तो लागेर मेरो श्रीमतीलाई मैले भने 10,000 अहिले मलाई थपिदिइराख त, पछिको दिनमा आएर फर्काउँछु चाहिँ भने, फर्काए कि फर्काए थाहा भएन। 50,000 लगेर 2011मा सेवकाई भयो। अहिले मण्डली स्थापना भएको छ। परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद भन्नुहोस् न। एउटा मिसनरी आशिष राई छ त्यहाँ, मण्डली चलाउँदैछ उसले। याद गर्नुहोला, यदि प्रेरितको आँखा चाहिँ लाटकोसेरोको जस्तो भयो भने अन्डमान निकोबार आइल्यान्डमा पनि आत्मा छ, देख्दैन। प्रेरितको आँखा पनि रतन्दो भयो भने फिजी आइल्यान्डमा 50 घर नेपाली छ, थाहा हुँदैन। प्रेरितको आँखा बन्द भयो भने माल्टामा पनि नेपाली जाति छ, थाहा हुँदैन। युरोपमा कति छ थाहा हुँदैन, अमेरिकामा कति छ थाहा हुँदैन, अस्ट्रेलियामा कति छ थाहा हुँदैन। जापानमा किन मण्डली सुरु गर्नुपर्छ? प्रेरितको आँखाले मात्रै देख्छ त्यो, अरूले देख्दैन। प्रेरित चाहिन्छ, प्रेरित चाहिन्छ। यस कारणले प्रेरित चाहिन्छ किनभने प्रेरितको आँखा चाहिँ बाम लगाएको छ, माथिबाट पठाएको मान्छे हो ऊ, मान्छेले बनाएको होइन, ऊ त माथिबाट पठाएको। प्रेरित भन्ने शब्द नै पठाइएको हो, सेन्ट आउट। त्यसले गर्दाखेरि प्रभुले उसलाई पठाइसकेपछि उसले त्यो ठाउँहरू देख्छ। हालेलुया। अनि जब दार्जिलिङ सिक्किम प्रचार गरियो, प्रेरित हो म, अनि सुसमाचार प्रचार गर्नै पर्छ मैले। अनि सिक्किम र दार्जिलिङ प्रचार गरिसकेपछि म सर्टकटमा बताउँदैछु। त्यसपछि परमेश्वरले मलाई भन्यो, यहुदियामा जा, प्रेरित 1 अध्यायको 8 पद पुरा। यहुदा कहाँ पर्छ? अनि मिसियोलोजिकल भाषामा मैले बुझेँ, यहुदिया भनेको त लगभग पनि 40 लाखभन्दा बढी नेपाली जाति बस्दो रहेछ आसाममा। 14 जनाको टिम लगेर गए प्रेरित 1:8 पद पुरा गर्नको लागि आसाममा। 40 लाखभन्दा बढी रहेछ नेपालीहरू। अनि त्यो ठाउँमा प्रचार गरियो। सुरुमा 10 जनाले ग्रहण गर्यो फुलबारी भन्ने ठाउँमा। फुलबारी र पास्टरको नाम मिल्दो रहेछ, फुलबारीको पास्टर कुलबहादुर रहेछ। अनि मैले भने, पास्टरले भन्यो, तपाईँ सरले ग्रहण गराएको, सरले बप्तिस्मा दिनुहोस् अरे। सरी सरी सरी, तपाईँ पास्टर हो, मैले तपाईँलाई ओभरटेक गर्नु हुँदैन। तपाईँ पास्टर हो, लोकल पास्टर हो, मैले तपाईँलाई हेप्नु हुँदैन। सिधा भाषामा म प्रेरित हो, पास्टरलाई हेप्ने प्रेरित हुँदैन। पास्टरलाई सहयोग गर्ने चाहिँ प्रेरित हुन्छ, हेप्ने चाहिँ प्रेरित हुँदैन। मैले बप्तिस्मा दियो भने त्यहाँको लोकल विश्वासीले तपाईँलाई ट्याग पत्याउँदैन। त्यसले गर्दा म बप्तिस्मा दिँदिनँ। म यस कारणले बप्तिस्मा दिँदिनँ किनभने तपाईँ पास्टरलाई विश्वासीले हेप्छ, म गएपछि तपाईँलाई हेप्छ। म हेपेको मन पराउँदिनँ। पास्टरलाई हेप्नु हुँदैन लोकल मण्डलीले। त्यसले गर्दा म सेक्रिफाइस गर्छु, म बप्तिस्मा दिँदिनँ। दिनु सक्छु, हात छ मेरो, तर पास्टरलाई हेपेको मन पराउँदिनँ म। पास्टरलाई उचाल्नुपर्छ मण्डलीले। म मात्रै ठुलो भएर के गर्नु? मलाई मात्रै मान्छेले सलाम ठोकेर के गर्नु? त्यो पास्टरलाई हेप्नै छ फेरि त्यहाँ। अह, त्यो त म हेर्नु माग्दिनँ, त्यो त म हेर्नु माग्दिनँ। पास्टरको पनि एउटा वरदान छ, त्यो वरदानलाई पनि हामीले आदर गर्नुपर्छ। पास्टरसित मिलेर गर्नुपर्छ नि त। यहाँ पास्टरसँग बाजेर चाहिँ के चाहिँ हुन्छ फेरि? पास्टरसँग त मिलेर गर्नुपर्नेछ। गएर कुखुराको मासु पास्टरले पकाइदिन्छ। त्यसले गर्दा याद गर्नुहोला, पास्टरसँग मिलेरै गर्नुपर्छ। तर जे होस् मण्डली चाहिँ बनिनै पर्छ, जोसँगै मिलेर गए पनि मण्डली चाहिँ बनिनै पर्छ। हालेलुया। अनि त्यसपछि अन्डमान मात्रै गइन, अनि अस्ति हङकङमा हुँदाखेरि प्रेरित जोएल लावती अहिले युकेमा छ, उहाँलाई भने हाम्रो सिमोनजी हात उठाइदिनुहोस् त, उहाँको जेठा दाजुको नाम होइन जोएल लावती, उहाँ सिमोन लावती, उहाँ काठमाडौँ बस्नुहुन्छ। जोएल लावती हिजो हामीलाई कल गर्दै हुनुहुन्थ्यो, युकेबाट चासो राखेरै युकेमा बस्छ, दिल्लीको चासो, युकेमा बस्नुहुन्छ, प्रेरित हो नि त, कहिले इन्डिया आएको छैन फेरि, तर चासो छ, ऊ प्रेरित हो। दिल्लीको मण्डली बन्योस् अरे उसले भनेको, तपाईँले देखेकै छैन फेरि। कत्रो ठुलो हृदय नि प्रेरितको, युकेमा बसेर यहाँ चासो राख्दैछ। एकपल्ट जोएल लावतीको लागि ताली बजाइदिनुहोस्। म मात्रै प्रेरित होइन नि फेरि, उहाँ पनि प्रेरित हुनुहुन्छ। जोएल लावती पनि हाम्रो टिमभित्र प्रेरितहरू छ। अनि तर हामी को ठुलो को सानो कुरा गर्दैनौँ। उहाँको भुँडी ठुलो, म च्याप्पै समात्छु, उहाँले मलाई भुँडीले ठेल्छ। हामी मिलेर सेवकाई गर्छौँ। यहाँ को ठुलो र को सानोको कुरा आउँदैन, परमेश्वरको राज्य बढ्नुको कुरा आउँछ। यो टिम स्पिरिट दिल्लीमा पनि पस्दैछ अब, दल सेवकाई। हालेलुया। अब यहाँ प्रचारक र प्रेरित एउटै एउटै देखा परे तापनि एउटै चाहिँ होइन फेरि। प्रचारकले सुसमाचार प्रचार गरेको गरेकै हुन्छ। प्रेरितको किताब 8 अध्यायको 4 र 5 पदमा फिलिपको कुरा, प्रचारक फिलिपको कुरा गरेको छ। 21 अध्यायको 8 पदमा प्रचारक नै लेखेको छ, पास्टर लेखेको छैन फिलिपलाई, प्रचारक फिलिप नै लेखेको छ। जिन्दगीभरि प्रचारक चाहिँ प्रचारकै भएर रहनुपर्छ। डाक्टर बिली ग्राहम 185वटा देशमा गएर सुसमाचार गर्यो। जब चाइनामा प्रचार गर्यो, एक रातमा ठुलो भिडमा बेसीले ग्रहण गरेन, बेसीले ग्रहण गरेन, एक रातमा 35,000ले मात्रै ग्रहण गर्यो। प्रचारक बोल्दा त्यस्तो हुन्छ। याद गर्नु, प्रचारकलाई नहेप्नु होला, प्रचारकमा अभिषेक छ। ऊ प्रेरित होइन होला, तर प्रचारकलाई नहेप्नु होला। प्रेरित मात्रै ठुलो होइन, प्रचारक पनि बराबर हो। ठुलो र सानो हुँदैन, जिम्मेवारी चाहिँ ठुलो कुरो हुन्छ। र प्रेरितले गरेको सेवकाई र प्रचारकले गरेको सेवकाई झन्डै बराबर जस्तो देख्छ, तर प्रेरितको जिम्मेवारी अलिकति अर्कै छ। प्रेरितको जिम्मेवारी चाहिँ मण्डली स्थापना पनि हो। मण्डली स्थापना भएर एल्डरलाई अभिषेक गरेर 300-400 घर तिमी चलाउँदै गर ल भनेर प्रेरित चाहिँ हिँडिहाल्नुपर्छ। फेरि प्रेरितको वरदानै त्यसै हिँडिहाल्नुपर्छ। प्रेरित त्यहाँ गनी हिँड्नु हुँदैन, दसौँश कहिले हुँदैन। प्रेरितले त्यो दसौँश गन्दैन, भ्याउँदैन। प्रेरितले दसौँश गर्नु भ्याउँदैन, पैसासँग मतलब छैन प्रेरितलाई। कोही कोही बेला राइट डिसिसन गराउनुको लागि मात्रै प्रेरितले सोध्छ, तपाईँहरूको दसौँश वर्षमा कति उठ्यो, कता लानुभयो, हामीले कार्पेट किन्यौँ अनि त्यो अर्को गाउँ बाँच्यो सोध्छ प्रेरितले। कार्पेट त किन्यौँ कि तर अर्को गाउँ बाँच्यो कि बाँचेन, तिम्रो त्यो दसौँशले अर्को देश बाँच्यो कि बाँचेन, मिसनरी पठाएको भए त्यो त प्रेरितको अधिकार हो। प्रेरितले खानुको लागि सोधेको होइन। त्यो माल्टा बाँच्यो कि बाँचेन, केनिया अफ्रिका बाँच्यो कि बाँचेन, अस्ट्रेलिया बाँच्यो कि बाँचेन, जाभा, सुमात्रा, जापान, उत्तर कोरियाले प्रभु पाए कि पाएन, तिम्रो दसौँशले सोध्ने अधिकार छ प्रेरितलाई। उसको खानुको लागि होइन, सुसमाचारको लागि प्रेरितको अधिकार छ सोध्नु। त्यसले गर्दा घरिघरि दिल्ली नबोलाउनु होला मलाई, म सोध्छु फेरि। होइन, तिमीलाई चाहिँ के चासो छ मलाई, मैले खानुको लागि सोधेको होइन नि त, दियो भने पनि लिँदिनँ म फेरि। म लिँदिनँ, मलाई चासो छैन त्यहाँ। तर त्यो पैसा सठिक ठाउँमा प्रयोग भएको हुनुपर्छ, त्यति मात्रै जान्दछु म, त्यति मात्रै जान्दछु। चलाउनु जान्नुपर्छ, फन्ड चलाउनु जान्नुपर्छ। वर्षमा 10 वर्षको बादमा के गर्ने त्यो अघिबाटै स्ट्रेटजी बनाएको हुनुपर्छ मण्डलीले। अनि बनाउनु जानेन भने प्रेरितलाई एकपल्ट बोलाउनुपर्छ अनि उसले बताइदिन्छ। प्रेरितको काम त्यति मात्रै हो। प्रेरितको काम हड्डा जमाउने, हकडक गर्ने, बोस हुने, डाइरेक्टर हुने काम होइन प्रेरितको। यसले गर्दाखेरि परमेश्वरले हामीलाई सहायता गरून्। आउनुहोस्, हामी आँखा बन्द गरौँ, प्रार्थना गरौँ।
जिउँदो अनि रापिलो परमेश्वर बुवा, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँको अद्भुत अनुग्रह हामीमाथि भएको कारणले एफिसी 3:18 को आधारमा परमेश्वर बुवा तपाईँले हामीलाई यो कुरा जनाउनु भयो। अनि बाइबल टिचरले गहिराइमा किन लान्छ, पास्टरले किन चौडाइमा लान्छ, अगमवक्ताले किन उचाइमा लान्छ, अनि प्रेरित र प्रचारकले किन चौडाइ किन लम्बाइमा लान्छ, अनि मण्डली किन चारवटा दिशामा जाँदा मात्रै कम्प्लिट हुन्छ, यो कुरा जान्न दिनुभएको लागि तपाईँलाई हामी धन्यवाद भन्दछौँ। दिल्लीले यो कुरा समातेको छ, यो समातेर अगाडि बढ्नेछ येशू नाउँको बाटोले। आमेन।
हामी जोरदार तालीको साथमा हामी धन्यवाद दिनेछौँ गुरुबालाई।